नमस्कार सबैजनालाई, गुड मर्निङ। आज मेरो 123 दिन डेली मेडिटेसन गरिरहेको छु, तपाईँहरू सामु आइरहेको छु र केही कुराहरू बताइरहेको छु। मेडिटेसन मैले आजकल बिहान गर्छु। बिहानै मर्निङ समयमा 4, 4:30देखि तपाईँको मर्निङ समय 7 बजेसम्म एकदमै बेस्ट मर्निङ टाइम हुन्छ मेडिटेसन गर्नको लागि। त्यो बेलामा गर्नुभयो भने एकदमै डिफ्रेन्ट टाइपको ऊर्जा फिलिङ्स हुन्छ। हिजो मैले कुरा गरेको थिएँ, हाम्रो माइन्ड र बडीले चाहिँ हाम्रो चाहिँ के भइरहेछ भन्नुहुन्छ भने हाम्रो बडी चाहिँ माइन्ड भइरहेछ क्या, लाइक लागिरहेछ मालिक हाम्रो माइन्ड हो, तर बडी चाहिँ मालिक हौँ भनेर हामीलाई चलाइरहेको छ। यो कुरामा कसरी सोल्युसन निकालिन्छ त भन्ने आज टपिक म कुरा गर्न आएको। हाम्रो बडी नै अनकन्सियस, जस्तै हाम्रो कन्सियस र अनकन्सियसको बारेमा कुरा गरियो भने हाम्रो बडी चाहिँ अनकन्सियस हो। कसरी अनकन्सियस हो भन्नुहुन्छ भने हामीले चाहेको कुराहरू, लाइक तपाईँले केही अटोमेटिकल्ली तपाईँलाई म्यासेज आयो भने पहिला दिमागले इन्फर्मेसन दिएर मोबाइल छोपिहाल्नुहुन्छ कि टिन्न बजेपछि तपाईँले दिमागले त पढ्न लाउनु भएको, तपाईँले दिमागले त पढ भनिरहेको हुन्छ, केही गर भनिरहेको हुन्छ, केही राम्रो कुरो सिक भनिरहेको हुन्छ, तर तपाईँले किन हात छिटो मोबाइल हात लगिहाल्नुहुन्छ त? हामीलाई माइन्डले भन्दा शरीरले कन्ट्रोल गर्न थालिसकेको छ कि त्यही समयमा त्यसरी नोटिफिकेसन बजेपछि त्यो मोबाइल लिने बानी, अनि पछि हेर्ने बानी, हेर्ने त शरीरले हो नि त, दिमागले त सकेसम्म नगर पढ भन्छ नि, तर सबै शरीरले हामीलाई कन्ट्रोल गर्न थालिसकेको छ। अब हामी चाहिँ 95% चाहिँ शरीरमा बाँचिरहेछौँ भन्ने बुझ्नुहोस् कि यो समयमा हरेक मान्छेहरू के 5% मात्र मान्छे होला छुट्टै तरिकाले बाँचिरहेको, नै पनि मान्छेलाई लाग्छ कि हरेक समयमा मान्छे आफ्नो शरीरबाट बाँचिरहेको छ। इमोसनले हाम्रो ओल्ड स्टोरी बनाउन थाल्छ। जस्तै हाम्रो शरीर भनेको एउटा इमोसन जस्तै हो कि इमोसन आउने बित्तिकै शरीर हरल्ल हुने, स्याड हुने, एकदम फिलिङ्स ब्याड हुने हुन्छ नि। त्यो दिमागलाई त मतलबै हुँदैन कि त्यो कुराहरूको। इमोसन आउने भनेको शरीरमा आउने हो कि त्यो इमोसन, त्यो फिलिङ्स आउने भनेको शरीरमा हो कि त्यो सबै आउने भनेको। जब त्यो फिलिङ्स र इमोसन चाहिँ तपाईँले यो शरीरकै हो भनेर तपाईँले प्राप्त रूपमा शरीरलाई तपाईँले एक्सेस दिनुभयो भने शरीरले तपाईँलाई कन्ट्रोल गर्न थाल्छ। तपाईँलाई फिलिङ्स आयो भने, तपाईँलाई उत्तेजना जाग्यो भने जे पनि गर्न सक्नुहुन्छ, त्यो शरीरबाट हुने हो। अब तपाईँको माइन्डबाट कन्ट्रोल भइराख्नु भएको छैन कि तपाईँ शरीरबाट कन्ट्रोल भइराख्नु भएको छ कि। जब हामी शरीरबाट कन्ट्रोल भइसकेपछि त तब माइन्डले हामीले जति सोचे पनि आज गर्नुपर्छ, पढ्नुपर्छ, केही नयाँ सिक्नुपर्छ भने तापनि शरीरले त पहिला जस्तै होस्, तेरो मम्मी बाबाहरूले पनि खासै जान्नुभएको त होइन, तेरो बानी त्यस्तो खालको थिएन नि पहिला जस्तो, थके लाग्छ तँलाई, ढाड दुख्यो, बडी दुख्यो होइन, त यसरी आफ्नो शरीरलाई यसरी टिकाइ नराख, यस्तो यस्तो भनेर शरीरले तपाईँलाई डिस्ट्र्याक्ट गरिरहेको हुन्छ है। अनि हामीलाई के हुन्छ भन्दाखेरि सेम इमोसन्स इन्फ्लुएन्स कुनै थट्सहरूले हामीलाई इमोसन्स क्रिएट गर्छ भने त्यही भावनाले, त्यही विचारले हामीलाई इन्फ्लुएन्स गर्छ। बुझ्नुभयो? यहाँ सेम इमोसनले, सेम थट्सले चाहिँ एउटै भावना क्रिएट गर्छ भने फिलिङ्सले हामीलाई चाहिँ त्यही विचारले, विचार भनेको आउने विचार के, तिन दुइटाले क्रिएट गरेको विचारले हामीलाई इन्फ्लुएन्स गर्ने काम, इन्फ्लुएन्स भनेको वाउ भन्ने टाइपको काम गराइदिन्छ शरीरको लागि। किनकि हामीले जस्तै तपाईँको 2 किलो र 3 किलोमा 2 किलोको ढक त अलरेडी यतातिर ढल्किसकेको हुन्छ नि, त्यो त्यहाँ 1 किलो राख्नलाई तपाईँले भनौँ न मानौँ तोरीको दानाहरू एक एक गरेर राख्नु छ, तोरी यतातिर तोरी जोग्दै हुनुहुन्छ, तोरी मस्टार्ड जोग्दै हुनुहुन्छ तपाईँहरूले, यतातिर अर्को मस्टार्ड जोग्दै हुनुहुन्छ, यता 1 किलोको मस्टार्ड छ, यतातिर 2 किलोको मस्टार्ड छ। त्यो मस्टार्डको तपाईँले दाना गनेर राख्नुहोस् भन्यो कसैले, 1 दाना, 2 दाना, 3 दाना गरेर राख्नुहोस् र बराबर 2 किलो बनाउनुहोस् भन्यो। हाम्रो शरीर यो होइन कि तपाईँको एकैचोटि माथिबाट मैले 1 किलो राखिदिन्छु र बराबर हुन्छ, नो, नेभर। किनकि हाम्रो अलरेडी त्यो यतातिर हाबी भइसकेको छ कि जुन बडीले हामीलाई हाबी गराइसकेको छ। अब त हामीले त्यसलाई बिस्तारै परिवर्तन गर्ने हो। बिस्तारै परिवर्तन गर्नलाई एक एक दाना गरेर परिवर्तन गर्नुपर्छ। यो होइन कि एकैचोटि ह्युजली चेन्ज गर्छु। धेरै मान्छेहरू पछाडि पर्ने कारण पनि यो हुनसक्छ कि मैले एकैचोटि चेन्ज गर्छु आफूलाई, एकैचोटि म डिफ्रेन्ट हुन्छु। Never, you can not do this है। तपाईँले त्यो गर्नै सक्नुहुन्न, यो कान्ट के, त्यो नेभर के, तपाईँले त्यो गर्नै सक्नुहुन्न के, त्यो इम्पोसिबल कुरा हो। अनि मान्छेले सबै पास्ट, जस्तै धेरै मान्छेहरू सबै पास्टमा घुमिरहेको हुन्छ कि पास्टमा मलाई हिजो त्यो भएको थियो, अस्ति त्यो भएको थियो, त्यो कारणले गर्दा म आज त्यति खुसी रूपमा बाँच्न सकिरहेको छैन, मलाई हिजोभन्दा हिजोको फिलिङ्सले गर्दा आज ब्याड भइरहेछ। वाइ के, किन हिजोको फिलिङ्सले गर्दा तपाईँलाई आज ब्याड भयो? आजको दिन त तपाईँको लागि नयाँ दिन, नयाँ जोस, नयाँ जागर हुने होइन त भने किन त्यस्तो भइरहेछ भनेर तपाईँको शरीरले तपाईँलाई चलाइरहेको छ अझै पनि। बुझ्नुहोस् है, मेन कुरा अनकन्सियस भनेको हाम्रो माइन्ड होइन, हाम्रो शरीर चाहिँ अनकन्सियस हुँदो रहेछ। यहाँनिर म एकदम रिसर्चमा छु, खोजिरहेको छु, तपाईँहरूलाई अझै राम्रो कुराहरू ल्याउन खोज्छु।
तपाईँ त्यो बेलामा ओल्ड थिङ्किङ लागेपछि ह्याबिट बन्छ अनि न्यू कुराहरू गर्न खोज्नुहुन्छ, फिल अनकम्फर्टेबल हुन्छ कि तपाईँले नयाँ कुराहरू गर्न खोज्नुभयो भने हिजोभन्दा आज नयाँ कुरा गर्न खोज्नु त अनकम्फर्टेबल लाग्छ। तपाईँले त्यो कम्फर्टेबल नै फिक्स भएर सकेको हुनुहुन्छ कि तपाईँ कम्फर्ट जोन भन्छ नि, त्यही नै हो कम्फर्ट जोन भनेको। तपाईँ त्यो शरीरले गरेको कुराहरू सबै कुरालाई चाहिँ कम्फर्ट जोन भन्छ कि। त्यसपछि ब्याड के हो भन्दा जुन सर्किट हुन्छ नि ओल्डलाई हामीले त्यसलाई डेली गरिरहेको हुन्छौँ, त्यसलाई रिचार्ज गरिरहेको हुन्छौँ कि जुन डेली गरेर उठ्ने, मोबाइल हेर्ने, टेक्स्ट गर्ने, त्यही मान्छेसँग भेट्ने, त्यही मान्छेसँग बोल्ने, सबै त्यो त हामीले रिचार्ज गरिरहेको छौँ, त्यसलाई रिकल गरिरहेको छौँ, त्यसलाई सबै कुराहरूलाई। जब रिकल हुन्छ, रिकल भइसकेपछि हाम्रो दिमागले चाहिँ त्यो कुरा त ह्याबिट हो नि त, ह्याबिट जे कुरा पनि तपाईँले भनौँ न एक्सर्साइज पुसअपको कुरा गरौँ, राम्रो कुरा गरौँ न, नराम्रो कुरा के भने पुसअप गर्न थाल्नुभयो, आज तपाईँले 5 गर्नुभयो, भोलि 6 गर्नुहुन्छ, 7 8, तपाईँ 365 डेजमा 365वटै पुसअप हान्न सक्नुहुन्छ कि त्यति लेभलको हुन सक्नुहुन्छ एउटा कन्सिस्टेन्सी भयो भने। भनेपछि तपाईँलाई त्यो बडीले डेली गर्ने कार्यहरू कस्तो बनायो होला सोच्नु न। तपाईँको बडीले तपाईँलाई डेली त्यो डिस्ट्र्याक्सन गराउने, तपाईँलाई कम्फर्ट जोनमा हाल्ने गर्दा गर्दा तपाईँको ह्याबिट कस्तो भयो होला। 365 हामीले एक वर्षपछि 365 पुसअप हान्न सकिन्छ भने डेली पुसअप गरेर हामीले डेली त्यही कुराहरू गरिरहेको छौँ भनेपछि हामी कुन लेभलकोमा घटिसकेको छौँ, गइसकेको छौँ, हाम्रो बडी कति, हाम्रो माइन्डले भन्दा बडीले कतिचोटि जितिसकेको छ, एकचोटि फिल गर्नु न। आत्तिनु पर्दैन, यो सब ठिक हुन्छ, किनकि हरेक जिन्दगीमा हरेक कुराको हरेक सल्युसन हुन्छ, आत्तिनु पर्ने केही छैन। यो कुरा तपाईँहरूलाई फिल गराउनको लागि हो, फिल भन्दा पनि यसलाई तपाईँले मनन गर्नुपर्छ है। भनेपछि हाम्रो चाहिँ ब्रेनले चेक गरेर हुन्छ, बडीले भनिरहेको हुन्छ त एकदमै स्याड भइरहेछस् भनेर, जस्ट भनौँ न your brain is checking, ब्रेनले चेक गरिरहेको हुन्छ, बडीलाई चाहिँ स्याड भएको देखिरहेको हुन्छ, अनि बडीले चाहिँ भन्छ तपाईँहरूलाई एकदमै स्याड भइरहेछस् त भन्छ, अनि अटोमेटिकल्ली केमिकल दिमागमा पुग्छ, अँ स्याड भएको छु भनेर दिमागले पनि भनिदिन्छ, किनकि बडीले जितिरहेको छ नि त दिमागलाई, बुझ्नुभयो। अनि त्यसपछि तपाईँ आफ्नो भावनाहरूलाई सोच्न थाल्नुहुन्छ, अनि त्यसपछि त्यही पहिलाको साइकल जुन ओल्ड थिङ्किङहरू कुराहरू माइन्डमा ल्याउन थाल्नुहुन्छ, त्यसपछि त्यसमा बग्न थाल्नुहुन्छ। चेन्ज आफूलाई गर्दा तपाईँ हिजोभन्दा फरक फिलिङ्स गर्नुहुन्छ। जस्तै तपाईँले त्यो कुराहरू फिलिङ्सहरू जुन डेली गर्नुहुन्छ नि आफूले, डेली गरिसकेपछि अब आफूलाई चेन्ज गर्नु पऱ्यो भने चेन्ज यत्तिकै साँच्चीकै गर्न त्यति सजिलो पनि छैन, त्यति गाह्रो पनि छैन। यदि चेन्ज गर्न चाहनुहुन्छ भने आफूलाई के फरक भएको फिल, भिन्नता फिल गर्न सक्नुहुन्छ। Body start influencing the mind, it's a भोलिबाट गर्छु भन्छ नि माइन्डले कति बेला, you're like a mother, त मदर जस्तो छस्, तेरो बाबा जस्तो छस्, तैँले सक्दिनस्, मसँग त्यति बाबा मम्मी जस्तो क्यापेसिटी छैन भनेर तपाईँले दिमाग शरीरले चाहिँ ऊ गराइरहेको हुन्छ कि तेरो लागि यो काम लाग्दैन, किनकि यस्तो कुराहरूमा किन बोलिरहेको छस्, रेस्ट गर, अरू कुराहरू हिजो जे गर्थेस् त्यही गर, किनकि त्यसमा कम्फर्टेबल भइसकेको हुन्छ कि बडी, त्यो गर्नलाई इजी हुन्छ बडीलाई, त्यो कारणले गर्दा त्यही गराइराख्न खोज्छ कि बडीले तपाईँलाई। Same thoughts will lead you to the same choice, which will lead to the same behavior, which will create the same experience, which produce the same emotions. एकदमै यो इम्पोर्टेन्ट कुरा, एक्सिडेन्ट र इमोसन्स अनि थट्सबाट स्टोरी बनाउँछौँ हामीले, त्यो बिट्विनको डिफ्रेन्स बडीलाई सम्झाउँदैनौँ, थाहा पनि हुँदैन। मैले मन छ चेन्ज हुने तर भएको छैन भन्नुहुन्छ होला, तर त्यो बेलासम्म हाम्रो बडी मनबाट धेरै स्ट्रङ भइसकेको हुन्छ। अघि सेम कुरा, हाम्रो माइन्डभन्दा बडी एकदमै स्ट्रङ भइसकेको हुन्छ। त्यसपछि सेवा हाम्रो माइन्डले गर्नु पऱ्यो, मालिक हाम्रो बडी भइसकेको हुन्छ। If you are a present, तपाईँको ब्रेन चाहिँ प्रेजेन्टमा बचाउनु हो भने डज अब हामी चेन्ज कसरी गर्ने है त यसलाई। अब यहाँनिर मेन टपिक आउँदैछ, यो कुराहरू त तपाईँ बुझ्नुभयो, यसको यस्तो यस्तो कारणले गर्दा हुन्छ भनेर तपाईँले बुझ्नु पऱ्यो। अब आफू कम्फर्ट जोनमा परेको बेलामा त्यो कुराहरूलाई सोच्नु पऱ्यो, अनि त्यो हिजोको गरेको कुराहरूलाई आज गरिरहेको छु, रिपिट गरिरहेको छु भने त्यो कुरालाई त्यहाँनिर गहन गरेर हेर्नु पऱ्यो। ए हिजोको कुरा एटली अवेर हुनु न, अवेर हुनु न, हिजो गरेको कुरा हो त यार, सब शरीर त फेरि पनि गरिस् भनेर एकचोटि अवेर हुनु। अवेर कसरी हुने त, that the questions. तपाईँ प्रेजेन्टमा, अब प्रेजेन्टमा बाँच्न सक्नुपर्छ। हाम्रो ब्रेनले प्रेजेन्ट भयो भने इमेजिन गर्न थाल्छ कि अलरेडी हेज, जस्तै प्रेजेन्टमा दिमाग भयो भने जस्तै तपाईँले लाग्छ नि अफर्मेसन भन्छ नि त्यसलाई, अफर्मेसन माने तपाईँले अब तपाईँ ध्यान गर्न बस्नुभयो, ध्यान गर्न बसेको बेलामा तपाईँले त्यो बेलामा सोच्नुभयो तपाईँ अलरेडी रिच भएको, अलरेडी खुसी भएको, भित्रबाट अलरेडी केही प्राप्त गरेको, अलरेडी तपाईँ लभिङ बिङ भएको, तपाईँमा त्यो पुरानो कुराहरू तपाईँ त्यागेर कि पुरानोमा तपाईँ रिसाउनुहुन्थ्यो होला, झगडा गर्नुहुन्थ्यो होला, नयाँ नयाँ कुराहरू खोज्नुहुन्थ्यो होला, त्यो कुराहरू खोजेर तपाईँ भित्रीबाट इनसाइडबाट तपाईँ प्रेजेन्ट मोमेन्टमा भनेको तपाईँ अहिले हुनुहुन्छ नि, अहिले तपाईँ कति खुसी भइराख्नु भएको छ, यही मोमेन्टलाई क्याच गर्नु पऱ्यो। क्याच गरेर यो मोमेन्टलाई चाहिँ तपाईँले प्रेजेन्ट मोमेन्टलाई फ्युचरसँग कनेक्ट गर्नु पऱ्यो। कसरी कनेक्ट गर्ने भन्नुहुन्छ भने जस्तै तपाईँको अहिलेको प्रेजेन्ट मुमेन्ट र फ्युचरलाई चाहिँ जोड्ने कसरी भन्नुहुन्छ भने पहिला तपाईँलाई फ्युचरमा के के चाहिएको हो त, तिनी कुराहरू भित्रीबाट प्राप्त भइसक्यो भनेर फिल गर्ने। लाइक तपाईँ डेली फिल गर्नुभयो, नराम्रो नराम्रो कुराहरू, पास्टको कुराहरू फिल गर्न सक्नुहुन्छ भने तपाईँले राम्रो कुराहरू किन फिल गर्न सक्नुहुन्न? किन हामीले पास्टको कुराहरू छाडेर राम्रो कुराहरूलाई फिल नगर्न नसक्ने? जस्तै तपाईँ धनी हुनुहुन्न होला अहिले, तर भित्रबाट तपाईँ धनी हुनु न। तपाईँ अहिले आफू लभिङ बिङ हुनुहुन्न होला, भित्रबाट हुनु न। यो बिस्तारै चेन्ज परिवर्तन भनेको तपाईँ जब भित्रबाट अटोमेटिकल्ली हुँदै आउनुहुन्छ, पहिला भित्रबाट शान्ति हुँदै हुनुहुन्छ, भित्रबाट खुसी हुँदै आउनुहुन्छ, भित्रबाट लभिङ बिङ भन्दै आउँदै हुनुहुन्छ भने तपाईँ अटोमेटिकल्ली बाहिर तपाईँको रिजल्ट नसोचेको तरिकाले देखिन थाल्छ अटोमेटिकल्ली। के तपाईँलाई लाग्छ म हिजोभन्दा आज कसरी फरक भएँ, तपाईँले वर्ल्डलाई हेर्ने दृष्टिकोण नै तपाईँको चेन्ज हुन जान्छ कि। बुझ्नुभयो कुरा? रेगुलर गर्नाले तपाईँको फ्युचरमा future hardware is becomes a software। जस्तै हार्डवेयर हुन्छ नि जुन हाम्रो हार्डवेयर बिकम्स अ सफ्टवेयर हुन जान्छ। त्यसपछि acting like a happy person तपाईँ हुन थाल्नुहुन्छ। भित्रबाट तपाईँ त्यो कुराहरू गर्दै आउनुभयो भने तपाईँले एक्टिङ लाइक पहिला दिनदिनै गली रहेको कुराहरूलाई चाहिँ तपाईँले त्यो तोडिदिनु भयो, कम्फर्टलाई तोडिदिनु भयो, तपाईँ हाम फाल्नुभयो। जस्तै एउटा खोलामा तपाईँ हाम फाल्न सक्दिनँ भनेर हाम फाल्नुभयो, तपाईँ त्यहाँ जसरी पनि तरेर निस्किनुहुन्छ कि। पहिला तपाईँले भिजुअलाइज गरेर त्यहाँ छिर्नु भएको छैन। भिजुअलाइज भन्नाले तपाईँले आफूलाई भित्र अलरेडी खुसी भएर, आफूलाई ह्याप्पी भएर, भित्र अलरेडी आफू शान्ति भएर, त्यो भनेको एउटा ध्यान मात्रै हुनसक्छ। किनकि त्यो ध्यान गरेको बेलामा तपाईँलाई के हुन्छ भन्दाखेरि what is the future will be look like ahead of the actual experience। हाम्रो फ्युचर यस्तो छ, यस्तो हुनुपर्ने, त्यसपछि यो के के फाइदा हुन्छ, अनि हामी फ्युचर फिल गर्न वेट गर्न थाल्छौँ। तपाईँ फिल गर्दा सम्पत्ति भएको फिल गर्न सक्नुहुन्छ, खुसी हुनुहुन्थ्यो होइन, लभ फिल गर्न थाल्नुहुन्छ, न्यू रिलेसनसिप चाहिँदैन तपाईँहरूलाई त्यसपछि, किनकि भित्रै आफूमा प्रेम बढ्न थाल्छ नि। हामी इनसाइडमा राम्रो फिल गऱ्यौँ भने बाहिर चेन्ज होस् या नहोस् वेट गर्दैनौँ के। जस्तै बडीले चाहिँ तपाईँलाई भित्रको कुराहरूलाई, त्यो पास्टको कुराहरूलाई चेन्ज भएपछि बाहिर पनि त्यसले त्यही ध्याउन थाल्छ। लाइक तपाईँ भित्रको पास्टको कुराहरूलाई चाहिँ ल्याउनु भयो भने भित्र बडीले त्यही रियाक्ट गर्न थाल्छ, इमोसनल हुन थाल्छ, स्याड कुराहरू तँलाई यसले हेपेको, यस्तो गरेको, त्यस्तो गरेको भनेर बडीले त्यही रियाक्ट गर्न थाल्छ। तर हामी खुसी भयौँ भने भित्र हामी आफू धनी भएको फिल गऱ्यौँ, आफू खुसी भएको फिल गऱ्यौँ, अनि आफू चाहिँ आफू पिस भएको फिल गऱ्यौँ भने बाहिर सुन्नुभयो नि, बाहिर तपाईँ नभए तापनि अटोमेटिकली तपाईँ हुनुहुन्छ कि। यहाँनिर दुईवटा भिन्नता बुझ्नु भएको छ। एउटा तपाईँ जस्तो पहिला कम्फर्ट जोनमा हुनुहुन्थ्यो त्यस्तै तपाईँ भित्र भइराख्नु भएको छ, बाहिर पनि तपाईँको रिजल्ट सेम देखिन्छ। त्यही कम्फर्ट जोनमा त्यही अनहेल्दी बानी, त्यही अनहेल्दी कुराहरू, त्यही अनहेल्दी सोचहरू गर्नुहुन्छ। तर तपाईँ भित्र धनी भएको फिल गर्नुभयो, ह्याप्पी भएको फिल गर्नुभयो, पास्टको कुराहरू गर्नु भएन, शान्ति भएको महसुस गर्नुभयो भने बाहिर तपाईँले नगरे तापनि, जस्तै हामीलाई रिजल्ट चाहिन्छ कि हरेक कुरामा, तपाईँ बाहिर त्यो रिजल्ट नदेखे तापनि तपाईँले अटोमेटिकली त्यो अब्जर्भ गर्न थाल्नुहुन्छ, त्यसलाई फिल गर्न थाल्नुहुन्छ कि। अनि future predicting inside from you के, फ्युचरलाई प्रिडिक्ट गर्ने भनेको तपाईँको भित्रीबाट हो कि। अनि त्यसपछि the months you start feelings good inside, अनि पैसा वेल्दी सबै बिस्तारै स्टार्ट हुन थाल्छ त्यसपछि बिस्तारै के, किनकि एक एक दाना हो नि त, दानाहरू एक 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 गरेर हाल्न त त्यति सजिलो छैन। त्यही भएर मान्छेलाई लाग्छ नि परिवर्तन हुन त्यति सजिलो छैन, त्यति गाह्रो पनि छैन कि। सजिलो कसरी छैन? सजिलो तपाईँ कम्फर्ट जोनबाट निस्किन खोज्नुहुन्न होइन, त्यो कम्फर्ट जोनले तपाईँलाई मजाले फिल गरेर हुन्छ, तपाईँले त्यही अरूको कुरा, त्यही अरूको काट्ने कुराहरू त्योमा फिल मजा लिइराख्नुहुन्छ कि, त्यसले मजा लिँदा लिँदा तपाईँले बबाले मजा लाग्न थाल्छ। तर तपाईँले त्यसलाई हटाएर तपाईँले भित्रीबाट आफू धनी भएको, आफू फिल एकदमै ह्याप्पी भएको, आफू एकदमै पोजिटिभ भएको, आफू एकदमै मेडिटेटिभ पर्सन भएको, एकदमै आफू बुक पढिरहेको, आफूलाई क्रिएटिभ बनाइरहेको भनेको त भित्रबाट फिल गर्नु भने बाहिरबाट गर्न पर्दैन। पहिला नगर्नुहोस् यार, 50 दिन 21 दिन नगर्नुहोस्, भित्रबाट मात्र तपाईँ दिनदिनै बुक पढेको, आफूलाई ध्यानी बनाएको, आफू खुसी भएको, आँखा बन्द गरेर बस्नुहोस्, ध्यानमा बस्नुहोस्, त्यसपछि आफूलाई चाहिँ त्यो बनाएको सबै अब्जर्भ गर्नुहोस्, फिल गर्नुहोस्। त्यसपछि तपाईँ बाहिरबाट गर्नु पर्दैन, अटोमेटिकल्ली हुन्छ त्यो कुराहरू। जुन पहिला तपाईँले भित्र आफूलाई ड्यामेज गर्नुभयो र बाहिर ड्यामेज हुनुभयो, त्यस्तै पहिला भित्र आफूलाई राम्रो बनाउनुहोस्, शान्ति गराउनुहोस्, भित्रको शान्ति बुझ्नुहोस्, त्यसपछि बाहिर त अटोमेटिकल्ली सोच तपाईँ ढुक्क हुन्न। अनि अर्को कुरा ब्याड थिङ्स, जस्तै पीडित किन हुन्छ त हामी भन्दाखेरि हामीले यो पर्सनले गर्दा म पीडित भएको थिएँ, यो अनुभवले गर्दा म पीडित भएको थिएँ, यो सोचले गर्दा म पीडित भएको थिएँ भन्ने कुराहरू आउनुहुन्छ नि, अरूलाई दोष दिने कुरा छ नि, त्यहाँनिर त्यो पनि तपाईँ चेन्ज हुन थाल्नुहुन्छ कि अटोमेटिकल्ली। तर हामीले साँच्चीकै सोच्न पर्ने के हो भन्दाखेरि मेरो थिङ्किङ, मेरो फिलिङ्स म चेन्ज भइरहेको छु, मेरो लाइफ पनि चेन्ज भइरहेछ, म चेन्ज गरिरहेको छु। तपाईँले अरूलाई दोष दिन छोडेर यस्तो कुरा गर्न थाल्नुहुन्छ कि त्यसपछि तपाईँले अब तपाईँको भिन्नता हेर्नु त कति डिफ्रेन्स भइसक्यो। तपाईँले हिजोसम्म मलाई यसले दुःख दियो, यसले च्याप्यो, बाउले च्यापे, आमाले च्यापे, मेरो दाइले च्याप्नुभयो, मेरो नानीले बहिनीले च्यापे, मेरो ठुलो बुवा, मेरो ठुली मम्मी यिनीहरूले च्यापे भन्ने कुराहरू तपाईँको दिमागमा आउँछ भने तपाईँ आज चाहिँ तपाईँले त्यो फिलिङ्स हटाएर तपाईँ भित्रबाट शान्ति भएर होइन म आफू आफ्नै कारणले गर्दा फिलिङ्स भयो, स्याड भयो, म आफ्नै कारणले गर्दा रिसाएको, म आफ्नै कारणले गर्दा म अरूभन्दा भिन्नै हुन नसकेको भनेर आफूमा त तपाईँले फिल गर्न थाल्नुभयो भने, अरूलाई दोष दिन छोड्नुभयो भने अटोमेटिकल्ली त्यसपछि तपाईँ चेन्जिङ मुमेन्टमा जानुहुन्छ, त्यसपछि गुड फिलिङ्स गर्न थाल्नुहुन्छ, त्यसपछि तपाईँको होल डे नै डिफ्रेन्ट हुन जान्छ, तपाईँको सोच नै डिफ्रेन्ट हुन जान्छ। त्यसपछि तपाईँको त्यो जुन इन्भाइरोमेन्ट थियो नि त्यो इन्भाइरोमेन्ट तपाईँ ब्रोक हुनुहुन्छ कि। अनि अर्को कुरा, यो कुरा बुझ्नुहोस्, इन्भाइरोमेन्टको कुरा, हाम्रो सोचले इन्भाइरोमेन्ट बनाउँछ कि हाम्रो इन्भाइरोमेन्टले हाम्रो सोच बनाउँछ भन्ने कुरा मेन टपिक। हाम्रो इन्भाइरोमेन्टले हाम्रो सोच बनाउँछ कि हाम्रो सोचले इन्भाइरोमेन्ट बनाउँछ भन्ने कुरामा हाम्रो सोचले इन्भाइरोमेन्ट बनाउँछ भन्दा पनि के हो भन्नुहुन्छ भने, जस्तै तपाईँ आज बिहान उठ्नुभयो, सेम टाइममा उठ्नुभयो, सेम टाइममा ब्रस गर्नुभयो, सेम टाइममा अफिस जानुभयो, सेम टाइममा मोबाइल चेक गर्नुभयो, तपाईँले ख्याल राख्नु 10-5 मिनट मात्र लेट हुन्छ अनि लगभग लगभग सेमै हुन्छ कि सबै कुराहरू, तपाईँको डेली लाइफको रुटिन के सेम नै हुन्छ। तपाईँ हिजो सेम टाइममा उठ्नुभएको थियो, आज अलिक छिटो उठ्नुभयो, अनि हिजोभन्दा केही भिन्नै गर्नुभयो, आज शरीर स्ट्रेचिङ गर्नुभयो, नयाँ नयाँ कुरा गर्नुभयो, वक जानुभयो, एक्स्ट्रा केही गर्नुभयो है। त्यो बेलामा बाहिरको ध्यान भयो, तपाईँलाई भित्रको थिङ्किङको केही पनि ध्यान भने हामी त परिवर्तन भएनौँ नि, हामी त ओल्ड सोचमै छौँ नि, अझै पास्टमै छौँ नि। फ्युचरमा आउनलाई, प्रेजेन्टमा आउनलाई त पहिला प्रेजेन्टमा आउनु पऱ्यो, त्यसपछि बल्ल फ्युचरमा जाने हो। प्रेजेन्टमा आउनलाई त तपाईँ मुभमेन्ट टु मुभमेन्ट हुनु पऱ्यो। किन त मान्छेले भन्छ तपाईँलाई मुभमेन्ट टु मुभमेन्ट बाँच्नुहोस् भन्दाखेरि, जस्तै त मुभमेन्टमा मुभमेन्ट बाँच्दाखेरि तपाईँले हिजोको कुराहरू सोच्ने नै होइन, पास्ट is past, के गइसक्यो पास्ट। हिजोको कुराले मलाई यस्तो गर्यो, एक वर्ष पहिला मलाई यस्तो यस्तो भएको थियो भनेर तपाईँले कसैलाई इमोसनल सुनाउनुहुन्छ, स्टोरी सुनाउनुहुन्छ नि, त्यो स्टोरीले मान्छेलाई भावनित बनाउँछ कि। जस्तै कोही मान्छे स्टोरीले भावनित इमोसनल हुन्छ भने त्यहाँनिर गडबड छ। हेर्नुहोस्, तपाईँलाई बडीले इमोसनल बनाइरहेछ भनेर बुझ्नुहोस् कि तपाईँको माइन्डले होइन। म खासै इमोसनल हुँदैन कि, किन मान्छे इमोसनल भयो भने इमोसनलले चाहिँ तपाईँलाई एकदमै विक बनाउँछ कि। इमोसनल एकदमै ब्याड चिज हो। तपाईँ इमोसनल हुनु पनि गुड कुरामा इमोसनल हुनु न। मैले किन मेरो बाबुआमालाई माया गर्न सकिनँ, मेरो किन दाइ भाउजूलाई माया गर्न सकेन, मेरो किन आफ्नो आफन्तीहरूलाई माया गर्न सकिनँ भनेर चाहिँ आफू इमोसनल चाहिँ यतातिर हुनुहोस् कि यतातिर किन उनीहरूले मलाई गरेनन्, किन यस्तो भएन भनेर हुनुभन्दा कि यतातिर हुनुहोस् कि जुन म किन गर्न सकिनँ, म किन त्यो सोच्नुभयो भने तपाईँको बडीले गर्दा रहेछ तपाईँ नभएको। तपाईँको बडीले चाहिँ जे जे कुराहरू कम्फर्ट खोजिरहेको हुन्थ्यो त्यो कम्फर्टबाट ब्रोक गराउनु पर्ने रहेछ। ब्रोक गराइसकेपछि तपाईँ नयाँ कुराहरू एक्सपेक्ट गर्न थाल्नुहुन्छ, त्यसपछि नयाँ सोचहरू निकाल्न थाल्नुहुन्छ। त्यसपछि जब नयाँ सोच अटोमेटिकली आउन थाल्छ, नयाँ जिन्दगी सुरु हुन थाल्छ, नयाँ जिन्दगी अटोमेटिकली आउन थाल्छ, त्यसपछि नयाँ तपाईँको बिजनेस आइडिया आउन थाल्छ, त्यसपछि नयाँ पैसा आउन थाल्छ, नयाँ सबै कुराहरू नयाँ नयाँ हुँदै जान्छ पुरानो छाडेर। त्यसैले केही गर्नु छ त नयाँ कुराहरूबाट गरौँ। आजको एकदमै इम्पोर्टेन्ट टपिक भनेको तपाईँको मालिक तपाईँको दिमाग होइन, तपाईँको शरीर भइरहेछ, शरीरले तपाईँलाई कन्ट्रोल गरिरहेछ, कन्ट्रोल शरीरले गरेको कारणले गर्दा जीवनमा थोरै गाह्रो भइरहेको छ भनेर बुझ्नुहोस्। आजको टपिक एकदमै बवाल थियो है। अब तपाईँलाई कस्तो लाग्छ? सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्। धन्यवाद।